जङ्गलमा हिँड्दा बाटो बिराइयो भने जहाँबाट बिराएको हो त्यहीँ गएर फेरि सुरु गर्नु भनिन्छ। हामीले 10 वर्ष अगाडि देशमा नयाँ शक्तिको खाँचो भनेर मैले नेपाल साप्ताहिक मार्फत जुन विमर्श सुरु गरेको थिएँ र त्यसै क्रममा नै संविधान सभाबाट संविधान जारी भएपछि नेपालमा नयाँ शक्ति अभियान हामीले सुरु गऱ्यौँ र त्यो सँगसँगै अन्य विवेकशील साझा आदि हुँदै स्वतन्त्र अभियानहरू हुँदै पुराना शक्तिहरूको विकल्पमा नयाँ शक्ति निर्माण गर्ने क्रम अगाडि बढिरहेको छ। तर हामी जो यसका सुरुवात पहलकर्ता थियौँ, सुविचारित ढङ्गले नै विचार, राजनीति, सङ्गठन, नेतृत्व, शैली, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबैको मूल्याङ्कन गरेर स्पष्ट खाकासहित हामीले जुन अभियान सुरु गरेका थियौँ त्यो कता हरायो, के हो, नयाँ हो कि पुरानो हो भन्ने जस्तो जुन पर्न गयो हो। यही विषयमा हामीले गत जेठ 25 र 26 गते विहङ्गम समीक्षा गरेर हाम्रा कमी कमजोरी हामीले आत्मसात गरेर अगाडि बढ्दै आएका थियौँ। अब यसै क्रममा केही समय यता हाम्रा केही साथीहरू स्वतन्त्र पार्टीभित्र त आन्दोलनको क्रममा थकाइ लाग्छ, गलिन्छ, त्यसले गर्दाखेरि यात्रामा हिँड्नुभन्दा बरु चौतारीमा बासै बसौँ, छिमेकी एउटा घरमा गएर चाहिँ मिठो खाना खाउँ भन्ने जस्तो यात्रीलाई अनुभूत हुन्छ। त्यस्तै साथीहरूलाई पनि अलिअलि भएर उहाँले गर्न खोज्नुभयो। त्यसलाई हामीले अन्यथा मान्ने कुरा हुँदैन थियो, त्यो निरन्तर चल्छ यो यात्रामा, यो राजनीतिक क्रान्ति परिवर्तनको यात्रामा। तर अलिकति विडम्बनापूर्ण चाहिँ के भइदियो भने देशको प्रधानमन्त्री जो एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँकै उपस्थितिमा केही मान्छेहरूले उहाँको पार्टीमा प्रवेश गरेको कुरालाई पार्टी नै मर्ज भएको भन्ने ढङ्गको जुन वक्तव्य आयो त्यसबाट हामी अलि आश्चर्यचकित भयौँ। गत चैत 3 गतेकै कुरा हो, म पार्टीको अध्यक्ष छु, निर्वाचन आयोगका सबै अभिलेखले त्यो देखाउँछ। फेरि यो वार्ता समिति भनेर सबैसँग वार्ता गरेर हामीले बनाएका थियौँ, त्यो संयोजक म आफै हुँ। र फेरि हाम्रो पार्टीको केन्द्रीय समिति जसको अस्ति मात्रै 5 गते हामी बैठक बस्यौँ, हामी 70% केन्द्रीय समिति र 2/3 कार्यकारिणी समिति उपस्थित भएर हामीले बैठक निर्णय पनि गरेका छौँ। यस्तो अवस्थामा त्यस्तो प्रकारको एउटा जालसाँचीपूर्ण भ्रमपूर्ण जुन प्रचारबाजी गरियो त्यसले चाहिँ फेरि जनतामा यसै त राजनीतिप्रति वितृष्णा छ, फेरि यो टुटफुट आदि हुने, फेरि म जस्तो हिजो एउटा आन्दोलनको निम्ति निरन्तर लाग्दै आएको मान्छे फेरि यसबारेमा चाहिँ मेरो धारणा पनि के हो भन्ने पनि जुन जिज्ञासा छ त्यही निवारण गरेर हामीले खोजेको हो। त्यसैले विस्तृत रूपमा तपाईँहरूका जिज्ञासा पछि नै मैले राख्ने नै छु आवश्यक पऱ्यो भने। तर यहाँ तपाईँहरूलाई आग्रह के हो भने देशमा जुन गम्भीर एउटा भूराजनीतिक सङ्कट, देशभित्रको चाहिँ राष्ट्रिय एकताको सङ्कट र सुशासनका विषयमा उठेका चाहिँ गम्भीर भ्रष्टाचारका चाहिँ प्रश्नहरू र मुख्य रूपमा चाहिँ देशको एउटा अत्यन्त आर्थिक दुरावस्थाको कारणले हाम्रो लाखौँ जनशक्ति विदेश पलायन हुनुपर्ने अवस्था जुन छ, यसैको निम्ति समाधान खोज्नको निम्ति नै हामीले यो नयाँ वैकल्पिक शक्ति हुँदै अहिले नेपाल समाजवादीसम्म हामी लागेका हौँ। त्यसैले राजनीतिको यात्राको क्रममा यस्ता बाङ्गाटिङ्गा यात्राहरू हुन्छन्, यसलाई अन्यथा मान्ने कुरा चाहिँ हुँदैन। फेरि पनि मैले अहिले नयाँ पुरानै ठाउँ फर्केर यात्रा गर्नुपर्छ भन्नुको अर्थ के थियो भने बिचमा यस्ता गतिविधिका कारणले गर्दा हामी पनि यो पुरानो शक्तिभन्दा के फरक भयौँ भन्ने एउटा जनतामा पर्न पनि गयो। फेरि हामीले चाहिँ फेरि हिजोको जुन जनयुद्धकै पृष्ठभूमिबाट आएको हुनाले त्यसका कतिपय कार्यभारहरू बाँकी छन्, शान्ति प्रक्रिया लगायतका कुरा, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसमाथि भइरहेका जुन प्रहारहरू छन् यसलाई रक्षा गर्ने कुरा, त्यस्ता कुरामा चाहिँ फेरि हामीले पुरानो शक्ति सहकार्य गर्नुपर्छ। तर अब उहाँहरूबाट मात्रै त्यसको रक्षा हुँदैन, अगाडि बढेर मात्रै रक्षा हुन्छ भनेर हिँडिसकेको हुनाले हामी उहाँहरूसँग मिसिने हाम्रो कुनै मनसाय पनि छैन, आवश्यकता पनि छैन, हामीले गर्ने कुरा पनि थिएन। तर कहिलेकाहीँ सहकार्य त गर्नुपर्छ, चुनावी तालमेल गर्ने कुरा, खास मुद्दामा चाहिँ सहकार्य गर्ने कुरा एउटा कुरा हो। तर हाम्रो सिङ्गो अभियानलाई नै छोडेर पुरानै पार्टीतिर फर्कने भन्ने हामीले सोचेको कुरा पनि छैन, कल्पना गरिएको कुरा पनि होइन। त्यसले यो विषयमा चाहिँ हाम्रो आम जनसमुदायमा कुनै भ्रम नरहोस् र अब हामी प्रष्ट ढङ्गले जुन वैकल्पिक शक्ति, नयाँ शक्ति, एउटा नयाँ लोकतन्त्रमा आधारित समाजवादको धारको पक्ष पोषण गर्दै हामी जुन अगाडि बढेका छौँ त्यही बाटोमा हामी दृढ छौँ भन्ने यो पछिल्लो बैठकले पनि हामीले चाहिँ निर्णय गरेर यसलाई सम्प्रेषण चाहिँ हामीले गरेका छौँ। त्यस अर्थमा हामी देशमा जुन सङ्कट छ, राजनीतिक, आर्थिक, सामाजिक, भूराजनीतिक सङ्कट, त्यसको समाधान गर्नको निम्ति बनेको शक्ति हुनाले हामी कुनै पनि अर्थमा हालतमा पछाडि फर्कने कुरा चाहिँ हुँदैन। केही साथीहरू बेला बेलामा जानुहुन्छ, त्यसलाई हामीले आपत्ति पनि छैन। हामीले त अझ नयाँ संस्कारै बसालौँ भनेर पनि जो साथीहरू कुनै पार्टीमा जान चाहनुहुन्छ भने उहाँलाई फुलमाला लगाएर बिदा गर्ने भन्ने त हामीले चाहिँ एउटा उसमा यो पद्धति जस्तै बसाल्न पनि खोजिराखेका थियौँ। त्यसो भएको हुनाले यसलाई हामीले ठुलो विषय मानेका थियौँ होइन। फेरि पनि म यहाँहरूलाई के आग्रह गर्छु भने जनतामा राजनीतिप्रति जुन खालको वितृष्णा छ, हाम्रो युवा पङ्क्तिले देशमा नै आश मारेर विदेश जुन पलायन हुने जुन अवस्था छ, यसलाई चिर्नको निम्ति अन्ततः फेरि देशको नेतृत्व गर्ने राजनीति नै हो, अग्रगामी राजनीतिले नै हो, सफा राजनीतिले नै हो, भ्रष्टाचार मुक्त राजनीतिले नै हो। त्यसको निम्ति हामी लागेको हुनाले हामीले आफ्नो कर्तव्य बोध गर्दै फेरि एकचोटि हामी त्यो यात्रामा हामीले आफूले सङ्कल्प गरेका छौँ। हाम्रा पछिल्ला निर्णयहरू हामीले तपाईँलाई सम्प्रेषण गरिसक्यौँ। त्यस निम्ति अब छिटै नै हाम्रो पार्टीको फेरि एउटा पार्टी निर्माण तथा विस्तार अभियान सञ्चालन गर्ने, त्यस क्रममा हाम्रो पार्टी कसरी अरूभन्दा फरक छ भन्ने ढङ्गले पनि हामीले योजनाहरू चाहिँ हामीले बनाएका छौँ। मुख्य रूपमा हामी के चाहन्छौँ भने हामी यो खालि चुनावको निम्ति चुनावको मात्रै पार्टी भन्दा पनि जनताका मुद्दालाई लिएर लड्ने, सङ्घर्ष गर्ने र यो संविधानका अपूर्णतालाई पूर्ण गर्ने गरी संविधान संशोधन गर्ने, देशलाई सुशासन समृद्ध दिशामा लिएर जाने शक्ति भएको हुनाले अब हाम्रा आगामी दिनका कार्यक्रम चाहिँ व्यापक ढङ्गले यी जनताका मुद्दा, पहिलो त राजनीतिक स्थिरता बिना देशमा सुशासन हुँदैन, त्यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक संसदको व्यवस्था हुनैपर्छ। त्यसो नभएसम्म यो देशमा स्थायित्व हुँदैन भन्ने हाम्रो दृढ मत हो। यो गत एक वर्षको घटनाले पनि देखाइसक्यो। एक वर्षमा 3 चोटि सरकार परिवर्तन भयो। यो तरिकाले त आउँदो 4 वर्षभित्र एकजना मित्रले भन्थ्यो 12 चोटि परिवर्तन हुन्छ। यस्तो अस्थिरतामा देश विकास हुँदैन। त्यसैले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र मुख्यमन्त्रीको चाहिँ निर्वाचन र पुनः समानुपातिक प्रतिनिधि सभा र प्रदेश सभा, यसको निम्ति चाहिँ एउटा अभियानै सञ्चालन गर्ने हाम्रो सोच छ। त्यसले भ्रष्टाचारका जुन अहिले प्रकरणहरू भइरहेका छन्, यसरी अंश अंशमा यो हल हुँदैन। काङ्ग्रेस सरकारमा भएको बेलामा कम्युनिस्टहरूलाई भ्रष्टाचारी भन्ने, कम्युनिस्टहरू सरकारमा काङ्ग्रेस भ्रष्टाचारी भन्ने, अनि आफू मिलेको बेला चोचो मिलाएर चाहिँ फेरि सबै साफिल्य हुने जुन प्रवृत्ति छ, यसरी भ्रष्टाचारको निवारण हुँदैन। यसको निम्ति एउटा अधिकार सम्पन्न जनलोकपालको व्यवस्था गरेर सबैमाथि, मैले त खुला हिजो पहिले म संसदमा छँदा नै भनेको थिएँ, हामी पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर सबैको चाहिँ हाम्रो सम्पत्ति र हाम्रो चाहिँ गतिविधिको चाहिँ छानबिन गर्न सक्ने र आवश्यक पर्दाखेरि सबैले कारवाही गर्न सक्ने यस्तो चाहिँ शक्ति सम्पन्न जनलोकपाल हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। त्यसैले मात्रै भ्रष्टाचार निवारण हुन्छ, नत्र चाहिँ आफू सत्तामा भएको बेलामा अर्कालाई आरोपित गर्ने अनि आफ्नो चाहिँ ढाकछोप गर्ने जुन प्रवृत्ति छ यसले भ्रष्टाचार झन् मौलाउँछ। यो विषयलाई लिएर पनि हामी जनताको बिचमा हामी जान्छौँ। र अर्को चाहिँ मुख्य रूपमा चाहिँ यो आर्थिक जुन देशको दुरावस्था छ, व्यापक बेरोजगारी र यो जुन हाम्रो चाहिँ वित्तीय र बैङ्किङ क्षेत्रमा जुन खालको विकृति विसङ्गति छ, त्यसले चाहिँ व्यवसायीहरूले चाहिँ कर्जा प्रवाह ठिक ढङ्गले चाहिँ प्राप्त गर्न नसक्ने, तर केही मानिसहरूले चाहिँ दुरुपयोग गर्ने जुन आइराखेको छ, अहिले सहकारीदेखि लिएर विभिन्न प्रकरणहरू जुन भइरहेका छन्, यसमा पनि व्यापक ढङ्गले चाहिँ सुधार गर्ने र संरचनात्मक ढङ्गले सुधार गर्ने र तीव्र आर्थिक विकासको चाहिँ मार्गचित्र बनाएर अगाडि बढ्ने हाम्रो एउटा कार्ययोजना, यसबारे पनि हामी जनअभियान हामी सञ्चालन गर्छौँ। त्यसरी नै यो हाम्रो जुन राष्ट्रिय स्वाधीनताको प्रश्न छ, नेपाली इतिहासमा एउटा गम्भीर मोडमा पनि हामी पुगेका छौँ। हामी भारत, चीन, अमेरिकाको चाहिँ त्रिपक्षीय खिचातानीको अवस्थामा छौँ। यति बेला चाहिँ हाम्रा देशका शासक वर्ग हिजोकाल त गरे गरे राजाको पालामा, अहिले लोकतन्त्र र पछिल्लो चरणमा समेत आफ्नो सत्ता स्वार्थको निम्ति राष्ट्रहितलाई तिलाञ्जली दिने प्रवृत्ति छ। यसलाई चाहिँ अन्त्य गरेर जुन भारतसँगको सम्बन्धलाई जो यो इपिजी प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन मार्फत पुनरावलोकन गरेर हल गर्ने, ताकि हामीले चाहिँ छिमेकीसँग चाहिँ एउटा राम्रो सम्बन्ध कायम राखेर देशको चाहिँ छिटो विकास गर्न सकियो र स्वाधीनताको रक्षा होस् भन्ने विषय जुन छन्, यस्ता तमाम विषयमा चाहिँ हामी जनजागरण गराउँदै अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ सोच छ। र मैले अन्त्यमा तपाईँलाई आग्रह के भने फेरि पनि पुराना राजनीतिक शक्तिहरूबाट यो देशको चाहिँ अग्रगामी निकास हुन चाहिँ सक्दैन। जुन प्राप्त उपलब्धि छ त्यो पनि अब अन्य शक्तिहरूले को कारणले गर्दा होइन, यिनै अहिले सत्तामा बसेका शक्तिहरूबाट नै बढी खतरा जुन भइरहेको अवस्था छ, यसलाई समेत ध्यानमा राख्दै हामीले चाहिँ एउटा बृहत अग्रगामी वैकल्पिक शक्ति निर्माण गर्ने नै हाम्रो चाहिँ लक्ष्य छ। त्यसैले त्यो दिशामा हामी निरन्तर लाग्नेछौँ र म यहाँहरूसँग आग्रह के छ भने तपाईँ मिडिया जगतले जुन साथ सहयोग हामीलाई अहिलेसम्म दिइराख्नु भएको छ, आगामी दिनमा पनि दिनुहुनेछ र यहाँहरूको केही जिज्ञासा छन् भन्ने म राख्न आग्रह गर्छु र हामीले हाम्रो तर्फबाट यहाँहरूलाई हामी जवाफ दिनेछौँ। धन्यवाद। पनि मेरो चाहिँ आग्रह के हो भने एउटा उच्चस्तरीय यस्तो अङ्ग बन्नुपर्छ जसले सबैमाथि छानबिन गरेर स्वतन्त्र निष्पक्ष ढङ्गले कारवाही गर्ने हैसियत राख्नुपर्छ र गरिनुपर्छ भन्ने। अब यहाँ त के हो भने एउटा सत्तामा आछ, अर्कोलाई आरोप लगाएछ, अनि अर्को एक थरीलाई आफ्नालाई चोख्याउने अरूलाई फसाउने गर्छ, के हो के हो, ठेगाना पनि छैन। फेरि उही साना माछा र ठुला माछाका भन्ने कुरा पनि छन्। ठुला माछाको संरक्षणमा चाहिँ साना माछालाई फसा मात्रै पनि हुनसक्छ। मलाई यति बेला के सम्झना आउँछ भने पञ्चायत कालमा एकचोटि राजाको एडिसी र तत्कालीन प्रहरी प्रमुख नै समातिएका थिए। म अलि पत्रकारिता पनि अलि रुचि राख्थेँ। त्यही क्रममा चाहिँ राजेश्वर देवकोटा पञ्चायतका ठुलै नेता हुनुहुन्थ्यो। मैले उहाँको अन्तर्वार्ता लिन जाँदा यसलाई योबारे के भन्नुहुन्छ भन्दा मैले के भन्नुभयो भन्थेँ, मलाई अब हामी त एउटै गाउँका भयौँ, ए बाबु अब आफूले पालेको खसी काट्नु कुन ठुला कुरा हो भन्नुभएको थियो। राजाको शासनकालमा त्यो पनि धेरै बोल्न त भएन। त्यसै भएको हुनाले अहिले यी सबै प्रकरणमा पनि म आफैले पालेकै खसी काटेर चोखिन खोजेका त होइनन् भन्ने आशंका चाहिँ जनतामा जन्मिएको छ।
अहिलेको गृहमन्त्रीबाट केही अपेक्षा गर्न, उहाँबाट केही अपेक्षा गर्न सकिन्छ?
होइन, उहाँहरू पनि अब वैकल्पिक नयाँ शक्तिहरू पनि उदय भइराख्नु भएको छ, सुशासनको जुन नारा दिइराख्नु भएको छ, अपेक्षा निश्चितै गरिएको छ। रविजी एउटा निजी रूपमा मित्र पनि हो उहाँ, त्यसले उहाँले गर्न सक्नुहोस् भन्ने चाहना त छ। तर मेरो उहाँले सुझाव चाहिँ फेरि के हो भने त्यो फोहोरको थुप्रोमाथि बसेर त्यसैलाई सफा गर्छु भन्दाखेरि चाहिँ आफै फोहोरमा फस्ने खतरा पनि हुन्छ। त्यसबाट चाहिँ उहाँ सतर्क रहनु पर्यो र उहाँलाई मेरो शुभेच्छा छ।
जस्तो यहाँ तपाईँ अहिले संसदमा त हुनुहुन्न, तर एउटा जिम्मेवार उहाँमाथि पनि थुप्रै प्रश्नहरू छन् नि त। उहाँ जस्तो कतिपय त अदालतमा, सर्वोच्च अदालतमै उहाँको राहदानीको अहिले पनि मुद्दा दर्ता छ होइन। त्यसै गरी सहकारी पीडितहरूले उहाँका विषयमा प्रश्न उठाइरहेछन् र उहाँ चाहिँ विगतदेखि नै पहिलोपटक जुन गृहमन्त्री हुनुभयो उहाँले चाहिँ आफ्नो दोहोरो नागरिकताको विषय चाहिँ सेटलमेन्ट गर्नुभयो। अहिले चाहिँ उहाँले चाहिँ आफ्नो अरू प्रश्नहरू छन् त्यसलाई चाहिँ मिलाउनको लागि गृहमन्त्री हुन हतारिनु भयो भन्ने जुन प्रश्न गरिरहेछ प्रतिपक्षी दलले, यसमा चाहिँ के भन्न चाहनुहुन्छ? गृहमन्त्रीलाई तपाईँको भनाइ के छ र प्रतिपक्षी दललाई चाहिँ तपाईँको सुझाव के छ?
विधिको शासन त हामी सबैले पाल्नै पर्छ, पालना गर्नै पर्छ होइन। यो कानुन नियमहरू बनाउने, अरूलाई लागू गर्ने मलाई लागू नगर्ने भन्नु त हुँदैन। त्यसले यो त सबैले पालना गर्नै पर्छ। अब जहाँसम्म यो संसदीय छानबिन आदिको कुरा छ, यो चाहिँ त्यति ठुलो विषय नहुनुपर्ने। संसदले नै छानबिन गर्न चाहन्छ भने यस्तो चाहिँ म भएको भए, म अब त्यो त उहाँहरू आफैले गर्ने कुरा म कसैले उपदेश दिन चाहन्न, म भयो भने त खुला रूपले छानबिन गरियोस् भनेर चाहिँ खुला रूपले भन्थेँ जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो प्रधानमन्त्रीले पनि क्लिन चिट दिनुभयो नि उहाँको निर्दोष हुनुहुन्छ भनेर जुन दाबी गर्नुभयो, पदीय हिसाबले र यो जुन अदालतमा समेत कतिपय विषयहरू उहाँको विचारमा के अरे विषयमा विचाराधीन रहेको अवस्थामा यसरी पदमा बसेको व्यक्तिले चाहिँ हुनसक्छ अङ्कगणितमा उहाँको आवश्यकता होला, उहाँ नभएदेखि उहाँ प्रचण्डजीको पनि पद जाने सम्भावना देखिन्छ होइन। त्यो हिसाबले उहाँले बचाउ गर्ने एउटा विषय भयो, तर एउटा नैतिक कानुनी रूपमा चाहिँ प्रधानमन्त्रीले त्यस्ता सार्वजनिक रूपमा त्यस्तो टिप्पणी गर्दाखेरि यसले कानुनी राज्य कहाँ पुग्छ होइन, अनि अनुसन्धान चाहिँ प्रभावित हुन्छ कि हुँदैन?
होइन, हो यस्तो कुरा पनि हामी राजनीतिक रूपमा आफ्ना मित्रहरूको सहयात्रीहरूको संरक्षण गर्ने पक्ष एउटा हो, तर कानुनी नै विषयहरू उठिसकेपछि चाहिँ त्यस्ता विषयमा चाहिँ विधिसम्मत ढङ्गले त्यसलाई अगाडि बढ्न दिनुपर्छ। जिम्मेवारी ठाउँ भएको कार्यकारी जिम्मेवारी बोकेका मानिसहरूले चाहिँ यस्ता विषयहरूमा नबोल्नु नै बढी राम्रो हुन्छ।
अनि अहिले जस्तो अब तपाईँकै पार्टीको विषयमा कुरा गरौँ, यहाँले अगाडि भन्नुभएको थियो बिचमा कतै म अल्मलियो हाम्रो अभियान होइन, एकता अनेक नाममा चाहिँ हामी अल्मलियो, जुन त्यति बेला तपाईँले नयाँ शक्ति पार्टी गठन गर्दा जुन उत्साह थियो त्यो चाहिँ बिचमा चाहिँ त्यो हुन सकेन, अब फेरि हामी त्यही ठाउँबाट अगाडि बढ्छौँ भन्नुभएको छ। अब कसरी अगाडि बढ्नुहुन्छ, तपाईँको योजना के छ? अरू दलहरू पनि थुप्रै नयाँ भएर आउनु भएको छ, रासोपा स्वयं नयाँ दल हो, अरूसँग कसरी सहकार्य गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
हामी नयाँ वैकल्पिक शक्ति, अग्रगामी वैकल्पिक शक्ति म भन्न चाहन्छु। फेरि कतिपयले नयाँको नाउँमा फेरि पुरानोतिर फर्कने कुरा पनि गर्छन्, त्यो त नयाँ हुन सक्दैन। हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर नेपालको संविधानले जुन निर्देशित गरेको छ लोकतन्त्रमा आधारित समाजवाद र समाजवाद उन्मुख स्वतन्त्र र उन्नत अर्थतन्त्र भन्ने छ। यी वाक्यलाई नै आत्मसात गर्दै त्यसलाई कार्यान्वयन गर्ने शक्ति हामीले निर्माण गर्न खोजेको हो। त्यो युगको आवश्यकतै हो। हामी त्यही दिशामा जान्छौँ। बिचमा मैले अहिले पनि सङ्केत गरेँ, यो उपलब्धिको रक्षा गर्न खास गरी शान्ति प्रक्रिया लगायतका विषय टुङ्ग्याउनुको निम्ति दलहरूको बिचमा अलिकति बेला बखतमा सहकार्य गर्नुपर्छ। न उहाँहरूले सघाएको मात्रै नै हो, तर उहाँहरूसँग फर्केर उहाँहरूसँग मर्ज गर्ने, एकता गर्ने हाम्रो कहिले मनसाय छैन, कहीँ न लिखत छ न केही छ, त्यो सत्य थिएन। तर जनतामा त भ्रम पर्यो, अब बोल्नेको पिठो बिक्छ, नबोल्नेको चाहिँ चामल बिक्दैन भने जस्तै फेरि बडाले जो गर्यो कामा हुन्छ त्यो त सर्वसम्मत, छैन शङ्कर गोनङ्गा महन्ते भेषनित भने जस्तो उहाँ ठुला दलहरूले भनेको कुरा चाहिँ सबै चाहिँ क्षम्य हुने, अब हाम्रा कुरा चाहिँ लुक्ने जुन भयो त्यसले गर्दा भ्रम पर्न गयो। त्यसैले अब चाहिँ हामी उहाँहरूको संसर्गबाट हामी अलग रहनुपर्छ र हामी आफ्नै बाटोमा अगाडि जानुपर्छ। जो वैकल्पिक नयाँ आएको उदयमान शक्तिहरू छन् तिनीहरूलाई पनि अहिले वैचारिक ढङ्गले हामीले चाहिँ दिशाबोध गर्ने, सहकार्य गर्न कोसिस गर्नुपर्छ। उहाँहरूको कतिपय अस्पष्टताहरू पनि देखिन्छन्। सँगसँगै हामी आफैले एउटा चुम्बकीय केन्द्र चाहिँ बनाउनुपर्छ अनि त्यसको वरिपरि अन्य नयाँ शक्तिहरूलाई गोलबन्द गरेर देशलाई विकल्प दिनुपर्छ भन्ने हाम्रो सोच हो। आगामी दिनमा हामी त्यसरी नै अगाडि बढ्छौँ।
एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ एकैछिन ल, महत्त्वपूर्ण प्रश्न अझै बाँकी छ होइन।
ल यो अरूलाई पनि दिउँ न।
यहाँले चाहिँ अगाडि भन्नुभयो प्रचण्डबाट धोका,
धोका पायो भने छैन, धोका पायो होइन, उहाँले आफ्नो काम गर्नुमा छ, धर्म निर्वाह गर्नुमा छ, हामीले हाम्रो गरेका छौँ। धोका त
गत चुनावमा यहाँले आफ्नै निर्वाचन क्षेत्र दिनुभयो, तपाईँले नै वार्ताको लागि जुन एकता गर्नको लागि कमिटी बनाउनु भएको थियो, कार्यदल जस्तो, त्यो संयोजक आफै हुनुहुन्थ्यो, त्यो किन गठन गर्नुभएको थियो? अनि तपाईँलाई थाहा थिएन कि चुनाव चिन्ह जुन माओवादीमा आफ्ना उम्मेदवारहरूलाई उठाउँदा पछि त्यो माओवादीकै सांसदको रूपमा रहन्छन् भन्ने यहाँलाई जानकारी थिएन कि, या एकता भइहाल्छ भनेर तपाईँ त्यति आत्मविश्वास थियो र त्यो गर्नुभएको थियो कि?
ल ल छोटो छोटो होइन, त्यो त्यसमा होइन, त्यसमा मैले बुझिहालेँ, तपाईँको कुरा मैले बुझिहालेँ।
अहिले किन कसरी धोका भयो त?
पहिलो कुरो त एकता माओवादीसँग मात्रै एकता भनेर हाम्रो वार्ता कहीँ भनेको छैन। माओवादी एकता हामीले कहीँ भनेको छैन। बृहत समाजवादी ध्रुवीकरण भनेका छौँ। उहाँले कम्युनिस्ट पार्टीलाई विघटन गरेर नयाँ ढङ्गको एउटा समाजवादी ध्रुवीकरण गर्न तयार हुनुहुन्छ भने त्यो बेलामा सोच्न सकिन्छ भन्ने हो। हाम्रो दस्तावेज जुन उहाँले पेस गरेका छौँ समाजवादी ध्रुवीकरण भनेका छौँ, पार्टी एकता भनेको छैन। त्यो चाहिँ दस्तावेजीकरणै छ, त्यसबाट बुझ्नु होला। जहाँसम्म साझा चुनाव चिन्हको जहाँसम्म कुरा छ त्यो त राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 ले दुईभन्दा बढी दलले एउटै साझा चुनाव चिन्ह लिएर लड्न सक्छन् भन्ने प्रावधान छ। दुईभन्दा बढी दलको चुनाव चिन्ह हो साझा चुनाव चिन्ह। हामी माओवादीको चुनाव चिन्ह हाम्रो पार्टीले पेस गरेका होइन। त्यसैले हाम्रो स्वतन्त्रै अस्तित्व छ। तर त्यहाँ अलिकति संविधान र कानुनका कतिपय प्रावधान बाजिएको बुझिन्छ, त्यसबारे चाहिँ तब हामी त्यसको न्यायिक निरूपण पनि होला। तर हामीले फेरि माओवादीको चिन्ह लिएर मर्ज भएको भन्ने कुरो कहिले पनि होइन। हामी स्वतन्त्र छौँ, स्वतन्त्र हौँ, हामी रहनेछौँ र हामी चाहिँ वैकल्पिक बाटोमा अगाडि बढ्छौँ। अरूले भन्नु।
जस्तै यो तपाईँहरूले नयाँ वैकल्पिक शक्तिको रूपमा चाहिँ नेसपालाई अगाडि बढाउँछु भन्नुभएको छ नि।
शक्ति भनेको पुरानो शक्तिहरूसँग जोडिएर बन्ने होइन, यो ठुलो भ्रम छ। हामीले जनताको बिचमा गएर जनतालाई सङ्गठित गरेर हाम्रो एजेन्डामा उहाँहरूलाई ल्याएर जनताको अभिमत लिएर कार्यान्वयन गर्ने हाम्रो कार्यदिशा हो। त्यसो भएको हुनाले हामीले पुराना शक्तिहरूसँग भागभन्डा गरेर भने हामीले कहिले भनेकै छैनौँ। तर चाहिँ बेला बखतमा हामीले चाहिँ जुन चुनावी तालमेल गऱ्यौँ त्यसले गर्दाखेरि चाहिँ हामी वैकल्पिक हो कि होइन भन्ने भ्रम पर्न गयो। त्यसैको समीक्षा गरेर अब चाहिँ हामी चाहिँ पुराना शक्तिहरूसँगको संसर्ग गर्ने होइन। हामीले हाम्रै जुन एजेन्डा हामीले तय गरेका छौँ त्यो भनेको चाहिँ मैले पटक पटक चाहिँ भन्ने गरेको छु, त्यो भनेको काङ्ग्रेस र कम्युनिस्टभन्दा अगाडि बढेको विचार। हाम्रो संविधानले भनेको उदारवादी लोकतन्त्र पनि होइन र साम्यवादी प्रणाली पनि होइन। व्यक्तिको निजी स्वतन्त्रता र सामूहिकताको संयोजन भएको समुद्र समाजवाद भनेर हामी भनेका छौँ। त्यसैले यो तेस्रो अगाडि बढेको धार हो। त्यसैको आधारमा हामी वैचारिक ढङ्गले अगाडि बढ्छौँ। व्यवहारिक ढङ्गले चाहिँ जुन आम जनताका समस्या केही पनि हल भएको छैन। किसान प्रधान देश छ, वैज्ञानिक भूमि सुधार भनेर संविधानमा लेखिएको छ, पटक पटक कम्युनिस्टहरूको सरकार बनेको छ, वैज्ञानिक भूमि सुधार कहीँ पनि छैन। अब यहाँ चाहिँ साना व्यवसायीहरूका मिटर ब्याज पीडितहरूका चाहिँ वर्षौँदेखिका समस्या त्यत्तिकै चुलिएर बसेका छन्। साना उद्यमी व्यवसायीहरूका चाहिँ व्यवसाय चाहिँ धराशायी भएका छन्। पहिले उद्योग धन्दा त चौपट भए भए अहिले कृषि जन्य पदार्थ समेत हामीले आयात गर्न परिरहेको छ। रोजगारीको अवस्था चाहिँ प्रत्येक वर्ष झन् मान्छेको चाहिँ विदेशी रोजगारीमा जाने मान्छे बाध्य भएका छन् भने यो समस्या हल गर्नको निम्ति हामीले संस्थागत ढङ्गले नै परिवर्तन गर्नुपर्छ। मान्छे मात्रै परिवर्तन गरेर हुँदैन, दल मात्रै परिवर्तन गरेर हुँदैन भनेर मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु। एउटा राजनीतिक स्थिरतालाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानै पर्छ, त्यसको निम्ति व्यापक जनदबाब सिर्जना गरेर संविधान संशोधन गर्नुपर्छ। अर्को भ्रष्टाचारलाई चाहिँ अंश अंश गरेर होइन, संस्थागत ढङ्गले नै भ्रष्टाचार निर्मूलन गर्नुपर्छ। ल हाम्रो अर्थतन्त्रको रक्षाको निम्ति चाहिँ हामीले आफ्नो स्वदेशी पुँजी परिचालन गर्ने र हाम्रो बजार सुरक्षा गर्नको निम्ति चाहिँ भारतसँगको जुन खुला सिमाना लगायतका समस्याहरू छन् इपिजी मार्फत त्यसको सम्बोधन गरेर राष्ट्रिय अर्थतन्त्र विकास गर्ने, यी चाहिँ फन्डामेन्टल कुरा हामीले भनिरहेका छौँ। कुनै पार्टीले यो गरिरहेका छैन। यसै आधारमा हामी अरूभन्दा फरक छौँ र आगामी दिनमा हामी यिनै मुद्दालाई लिएर जनता बिचमा जान्छौँ, हामी स्थापित हुन्छौँ, वैकल्पिक शक्ति बन्छ भन्ने हामीले पुरा विश्वास, विगतका केही कमी कमजोरीबाट हामीले सिकेका छौँ। जान त छुट हामीले रोकेकै छैनौँ क्या। तपाईँले एउटा कुरा के बुझिदिनु पऱ्यो भने जाने उहाँहरू सिधै अर्काको पार्टीमा जाने भन्नुहुन्छ, सम्झौता गरिसक्नु भएको छ, फेरि फेरि यहाँ किन हस्ताक्षर अरूले किन गर्नु, यो पार्टीलाई नै किन लानु पऱ्यो उहाँले भनेको, उहाँहरू आफू गए त भइहाल्यो। तर उहाँहरूसँग त अहिलेसम्मको हामीले हिसाब गर्दाखेरि त अब 70% केन्द्रीय कार्यकारिणी सदस्य हामीसँग छन्। अब उहाँलाई समस्या कहाँ पऱ्यो भने त्यो 40% उहाँको पुगिरहेको छैन, त्यो फेरि त्यो कानुन पनि अहिले त्यहाँ छैन, त्यसले लिङ्गरिङ गरेर चाहिँ उहाँले चाहिँ थकाउने गलाउने गरेर त्यसो नगर्नुहोस् भन्ने हाम्रो आग्रह। मैले चाहिँ साथीहरूलाई पनि भनेको, साथी तपाईँहरू जानुहोस्, तपाईँको सांसद पद हामी खोज्ने मुद्दा मामिला हामी गर्दैनौँ। मैले त प्रचण्डजीलाई पनि मेसेज पठाएको छु, लु न उहाँले त्यत्रो मर्यादा गर्ने भित्रै हुनुहोस्, उहाँहरूलाई किन यस्तो रडाको गरे भनेर मैले भने पनि छु। त्यसरी मेरा मित्रहरूलाई आग्रह के छ भने उहाँहरूलाई चाहिँ ससम्मान जाँदा हुन्छ, सक्नुहोस् साथ दिनुहोस्, हामीलाई आग्रह हो, सक्नुहुन्न थाक्नुभयो भने तपाईँहरू जानुहोस्। यस्तो चाहिँ राजनीतिमा रडाको गर्नु हुँदैन, हामी त्यो पक्षमा छैनौँ। उहाँहरूसँग चाहिँ दन्तबजान गरेर मुद्दा मामिला गरेर बस्ने पक्ष हामी छैनौँ।
उहाँहरू गएको चाहिँ पार्टी प्रवेश गर्नुभएको, पार्टी चाहिँ एक्जिट गर्नुभएको होइन उहाँहरू।
त्यो त पार्टी प्रवेश गर्दा उहाँलाई सायद के डर लाग्यो यो सांसद पद जान्छ कि भने हामी खोज्दैनौँ त भनिरहेको छौँ, त गए भयो तपाईँहरू। दुक्लिनु हुन सत्य र न्यायको पक्षधरता हो कि होइन भन्ने कुरो प्रमुख हो। त्यसले कहिलेकाहीँ सत्य र न्याय सानो सङ्ख्यामा देखिन्छ, तर अन्तत फेरि जित त्यसैको हुन्छ। मतलब हामीले जुन राष्ट्रिय मुद्दा उठाएका छौँ, जनताका मुद्दा उठाएका छौँ, ती चाहिँ सही छन् र तिनको पक्षमा दृढता उभिएर जनताको सेवा गर्ने, देशको उन्नयन गर्ने बाहेक हाम्रो स्वार्थ छैन। त्यस अर्थमा पनि हामी कति पनि निरुत्साहित छैन, बरु हामीले त हाम्रो काममा ठुलो जिम्मेवारी आएको बोध भइरहेको छ। त्यसैले हाम्रो आम जनतामा जानको निम्ति तपाईँहरू मिडियाकर्मी साथीहरूबाट पनि साथ सहयोग हुन्छ भन्ने मलाई विश्वास छ।
अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टीको।
मेरो अनुमान पनि कस्तो हो भने 84 सालसम्म जाँदा अझै 3 वर्ष बाँकी छ। पुराना शक्तिहरू यस्तै भ्रष्टाचार काण्डमा मुछिराख्ने, पुराना गल्तीबाट नसिक्ने होइन, देशबाट चाहिँ युवा चाहिँ पलायन हुँदै जाने, आर्थिक अवस्था चाहिँ झन् जर्जर हुने भइराख्यो भने जनताले विकल्प खोज्छ। त्यो भनेको त नयाँ शक्ति नै हो। कुन हुन्छ मैले भने यो हुन्छ त मैले भनेको छैन, तर पुरानो शक्ति चाहिँ हुँदैन, नयाँ शक्ति उदय हुन्छन् र त्यो ठाउँ लिने प्रयत्न स्वतः हाम्रो हुन्छ। किन हामीसँग सुविचारित विचार नीति र कार्यक्रम छ, त्यसको वरिपरि अरू सबै शक्तिहरूलाई गोलबन्द गरेर त्यस्तो बृहत एउटा चाहिँ वैकल्पिक मोर्चा बनाएर हामी जान पनि सक्छौँ। त्यस अर्थमा हामी त्यो स्थानमा पुग्न सक्छौँ भन्ने हाम्रो चाहिँ आकलन र विश्वास।
Thank you.
ल धन्यवाद। धन्यवाद।
विज्ञप्ति लिनुभएको छैन भने साथीहरूले यो विज्ञप्ति चाहिँ सँगसँगै पश्चात होला।